साउन 10 गते 13 वर्षकी उनी आमालाई सोधेर होमवर्क र आफ्नो कापी लिन रोशनी, जो चाहिँ उनको साथी थिइन्, जुन चाहिँ 2 किलोमिटर टाढा थियो उनीभन्दा, उनी 9 कक्षाका छात्रा थिइन्। घरबाट 11 बजे निस्केकी उनी राति अबेलासम्म घर नफर्किएपछि उनका बाबुआमा काममा व्यस्त हुनुहुन्थ्यो। उनका आमालाई चिन्ता भएपछि उनकी आमा साथी कहाँ जानुभयो। तर निर्मलाका आमा साथी कहाँ जाँदा निर्मलाकी साथीले निर्मला त 2 बजे नै फर्किसकेकी थिइन् र हामीले अम्मा पनि खाना दिएका थियौँ भनिन्। र आमालाई त आफ्नो ज्यानभन्दा आफ्नो परिवारको ज्यान प्यारो हुन्छ नै, त्यसैले उनी पुलिस स्टेसन जानुभयो। पुलिसलाई कम्प्लेन लेखाउनु पनि भयो, तर पुलिसले त्यो घटनालाई हलुकामा लियो। निर्मलाकी आमा राति 2 बजेसम्म पुलिस चौकीमै बास बस्नुभयो। अर्को दिन साउन 11 गते बिहान 9 बजेको थियो। पुलिसले उखुको खेतमा लास र कापीहरू फेला पार्यो। अनुसन्धान गर्दा त्यो लास निर्मलाको थियो र अझै अनुसन्धान गर्दा निर्मलालाई हत्या मात्र होइन, उनलाई बलात्कार पनि गरिएको थियो। आफ्नो छोरीको यस्तो घटना देखेपछि कसका बाबुआमा बहुलाउँदैनन्। उनकी मम्मी बाबाको दुःखको ठेगानै रहेन र उनका परिवारले उनका चितामा आगो लाउन सकेनन्। समय बित्दै गयो। निर्मलाको हत्यारा आज भेटाउँछ, आज भेटाउँछ भन्दा भन्दै आजसम्म पनि भेटाउन सकेको छैन र उनको लास त मरेर गयो, तर पनि यो कानमा गुन्जिरहन्छ कि उनको आत्माले भन्छ सधैँ, मैले न्याय पाएँ त। धेरै र्याली गरियो, स्ट्रिट ड्रामा गरियो, निर्मलाको पोस्टर टाँसियो। हाम्रा रवि लामिछानेज्यूले नि धेरै कोसिस गर्नुभयो र कोसिस जारी छ अझै पनि, तर निर्मलाले 100 भन्दा पनि धेरै दिन बितिसक्यो तापनि न्याय पाएकी छैनन्। हामी सबै नेपाली एक हौँ, त्यसैले सबैलाई आफ्नो ठानौँ र निर्मलालाई न्याय दिलाउन मद्दत गरौँ। अहिले छोरीको नाम निर्मला राख्न नि अप्ठ्यारो भएको छ। छोरीलाई स्कुल कलेजमा जान पनि गाह्रो भइरहेको छ। अब यसरी चुप लागेर बस्ने हो भने हाम्रो देश नेपालमा न्यायको शब्द नै रहँदैन। हामीले गर्नुपर्ने गरिसक्यौँ, अब हामीले सरकारलाई जगाउनु पर्छ। सबैले नेपालीपना देखाउँ, नेपालीको असलियत देखाउँ र कुनै पनि नराम्रो काम नगरौँ। So stop rape, justice for Nirmala.
यो भिडियो सबै नेपाली सामु पुर्याउँ।